दर्शक महानुभाव, तपाईले देखिराख्नु भएको छ एउटा गौंथली हातमा आएर बसिराखेको छ। यति बेला देशैभरि अविरल वर्षा भइराखेको छ, ठूलो जनधनको क्षति भएको छ। मानिस जीवनमा मात्रै होइन दर्शक महानुभाव, यो चरा यसरी आएर बस्नुको पछाडि यो वर्षाले सबैलाई असर गरेको छ। जनावर, पशुपक्षी लगायत सबैलाई कुनै न कुनै हिसाबले असर गरिराखेको छ। दर्शक महानुभाव, यो चरालाई भोक लागेको पनि हुन सक्छ अथवा अन्य विविध कारण पनि हुन सक्छ। प्राय धेरैजसो चराहरू मानिस देखेपछि भाग्ने डराउने गर्छन्, तर यो चरालाई मानिसदेखि कति पनि डर छैन, आफै आएर हातमा बसेको छ। दर्शक महानुभाव, यो चरालाई हामी अन्तिमसम्म देखाउनेछौँ, कति बेलासम्म यो चरा हातमा आएर बस्छ र कति बेला उडेर जान्छ। अर्थात् यो चरालाई हामी केही खानेकुरा खुवाउने प्रयास पनि गर्नेछौँ, खान्छ कि खाँदैन यो अन्तिमसम्म हेर्दै गर्नुहोला तपाईँहरूले। दर्शक महानुभाव, यति बेला हामी काठमाडौँको महाकालबारीमा छौँ, गोकर्णेश्वर 8 पर्छ यो। यति बेला म हिँड्दै गरेको अवस्थामा 81 चरा आएर हातमा बसेको छ। यो चरालाई मैले छोड्न पनि सकेको छैन र एकपटक उडेर पनि फेरि आउँदै हातमा बसिराखेको छ। त्यसकारण मैले यो भिडियो बनाइराखेको छु। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ, यसरी चरा हातमा आएर बस्नुको पछाडि थुप्रै कारणहरू पनि हुन सक्छन्, अन्य विविध धार्मिक कारणहरूले पनि व्याख्या गर्ने चलन छ। तर पनि यो अविरल वर्षाको कारण यो चरालाई कुनै न कुनै हिसाबले असर अथवा अस्वस्थ पनि हुन सक्छ। दर्शक महानुभाव, हामी अन्तिमसम्म देखाउनेछौँ यो चरा अन्तिमसम्म कति बेलासम्म यो हातमा बस्छ र यो कति बेला उडेर जान्छ, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। दर्शक महानुभाव, भिडियो अन्तिमसम्म हेर्नुहोला। जुनतारा खबरलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला। दर्शक महानुभाव, तपाईँले हेर्दै हुनुहुन्छ यति बेला जुनतारा खबर, यति बेला अविरल वर्षा भइराखेको छ। दर्शक महानुभाव, यो काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा पर्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 महाकालबारीमा पर्छ। तपाईँलाई थाहा छ, गोकर्ण मन्दिर भनेपछि विश्वमै प्रसिद्ध छ, प्राय सबै नेपालीहरूले चिन्नुहुन्छ। गोकर्ण मन्दिर नजिकैको एरिया हो यो महाकालबारी। महाकालबारीमा प्राय बाढीको जोखिम त्यति त छैन, तैपनि सानो पुलको कारण बाढीले पानीले गर्दा खोला धेरै माथि आएको छ। दर्शक महानुभाव, खोलाको अवस्था के कस्तो छ र यति बेला महाकालबारीको अवस्था के कस्तो छ भनेर हेर्ने जाने क्रममा यसरी एउटा चरा आएर हातमा बसेको देख्दा मलाई पनि अचम्म लागेको छ, किन आएको होला, यसरी मेरो हातमा पहिलो पटक चरा आएर बसेको छ। त्यसकारण पनि मलाई एकदमै चासो लागेको छ। मैले सबैजनालाई सोध्ने प्रयास पनि गरेको छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चरा कति बेलासम्म बस्छ हामी तपाईँलाई जस्ताको तस्तै देखाउन गइराखेका छौँ।
एकचोटि बसेको त कति
एकचोटि गऱ्यो हिँडेर भन्नु पनि।
नानी यहाँ हेर त, सर हेर त, पानीले होला के झोक्रा छ कि
भिडियो गर्न
लिएर राख्नुपर्छ क्या।
ए
यो त झोक्रा छ पुरै, पानीले होला कि चिसोले होला। समात त समात्छ, भाग्दै भाग्दैन, लिएर चामल हालिदिनु। हेर त नानी, च्याप्पै समात उठ्छ फेरि। ए आहा, च्याप्पै समातेर त्यो मर्छ यार, त्यो आउँछ आउनु त, त्यहाँ बस्नै सक्दैन।
उड्यो त माथि नै जानु हुने हजुर।
ल हेर है, त्यहाँ बस्यो है, भुइँमै बस्छ अहिले। ल यता यही आयो फेरि, यही हो नि, यही होइन ऊ त्यहाँ।
ऊ त्यो हो
अब यहाँ भुइँमा बस्न सक्दैन कि के हुन त बिरामी भयो होला त।
जस्तो लाग्यो।
नसमात है एकछिन, भाग्न त भाग्दैन कि, ओढाइदिएको। बच्चा होला कि, गौँथली हो त यो,
समात्ने हो खोइ
गौँथली हो कि कुन चरा हो यो?
पकाड्ने नपकाडे पकाड्ने नपकाड्ने
होइन, फेरि उहाँ लिएर खाना खाएन भने बाँच्दैन फेरि, घरमा लिएर के गर्ने? बिरामी त बिरामी जस्तै छ, के गर्ने होला त यार, यो मर्छ यार यत्तिकै छोडिदिने। समात्दा समातिहाल्छ, भाग्दैन यो। तर समातेर के गर्ने भन्ने हो कि। ए यो खान्छ कि यो मार त किरा।
किरा के किरा यो सुगालाई त मार्नुहुन्न नि।
अँ हेर त, सुगा होइन नि, हँ
हो हाम्रो भाषामा त सुगाई भन्छ यसलाई।
हो र, फट्याङ्ग्रा होइन, खान्छ कि भनेर हो कि यसले,
यो सुगाई त हो नि, सुगा हो। हामी चाहिँ गएको है ला बस्ने त अगाडि
आफै खायो भने बिरामी चाहिँ छ, स्योर छ नि।
हेलो चरा गएको है अन्त।
ल चराको बच्चा हेर्नु, बच्चा आफै आउँछ
आजकल त टक्क आएको
होइन, आफै आएको कि।
जाडोमा आज हाम्रो उता घरमा आएको।
यो गौंथली हो,
त्यस्तो सबै बिरामी आयो।
आफै आयो कि यत्तिकै हात दिएको?
चिसोले के त्यो झार्यो पानी।
हातमा आउँछ कि बच्चा होला कि, बच्चा कि बिरामी अब भन्न सकिन्न, आफै हातमा आयो।
खतरा।
खै बिरामी जस्तो लाग्छ क्या मलाई त।
बिरामी होला अब। अहिले त हत्तापत्ता त आउँदैन नि त।
के खान्छ होला, के खान्छ यस्तो चराले भाइ? चामल खान्छ?
त्यही चामल गहुँहरू टाइप।
कहाँ छ त होटेलहरू कहीँ देखिँदैन त यार। भोकले पनि हुनसक्छ कि।
अहिले पानी पनि परिरहेको छ नि त पुरै।
बच्चा हो कि ठुलो हो यो? हेर्नु त यसो, बच्चै जस्तो छ नि।
बच्चा जस्तो देखिन्छ, ठुलो त अलि ज्याकै पाराको देखिन्छ यो।
गौँथली होइन क्या? गौँथली हो
होइन, यो के अरे गौँथली होइन, गौँथली
होइन? माथि उड्छ त आकाश
यो के भयो के जस्तो लाग्यो बिर्सेँ। गौँथली त होइन होला, गौँथली त अर्कै पाराको।
होइन है? चरा हो त,
चरा त्यसलाई पर्छ। के भएको थियो नाम?
अलि चलाएको भयो क्या, जाडोले जस्तो हो, जाडोले पुरै। हो अहिले त चलाक भयो, अगाडि त झोक्रिसकेको थियो, पुरै झोक्राएको थियो कि। ल हेर्नु त, खाना मात्रै खायो भने त यो के हुनु। ल अब त बनाउनु थाल्यो त। चामल खान्छ होला त हेर ल।
खान्छ होला त थोरै राखिदिनु न यसो भाइलाई।
के आएर हातमा बस्यो, कहीँबाट समात्नु भयो?
होइन आफै बस्यो।
आफै आएर हातमा बस्यो। त्यो बच्चा भर्खर उडाएको रहेछ क्या र, यहाँ माउ आयो, हेर्नु माउ आयो, यहाँ फर्केर गयो डराएर। कतै यसो यस्तो उच्च ठाउँमा राख्यो नि त माउले लान्छ।
होइन बस्न त यसमै बस्छ, अनि केही चामल खान्छ कि भनेर के यहाँ यसो भोकले हो कि।
ए ऊ त्यो माउ आयो, यी छाता माथिबाट गयो।
ए आएको थियो,
त्यसो यो गौँथली बच्चा होइन हो त,
गौथलीकै जस्तो लाग्छ मलाई।
गौँथलीको बच्चा हो।
उडेर जान्छ क्या, बिचमा जान्छ, फेरि मर्ला जस्तो गर्छ क्या, बिचमै अड्डेला जस्तो गर्छ।
ए यो भर्खर उडाएको बच्चा हो, उसले छापाले फेरि पानी आएको दिन पऱ्यो।
के गर्ने होला, खाने केही चामल खान्छ कि भनेर हो।
अलिकति यता हेर्नु, ऊ त्यस्तोमा राखिदिनु,
हजुर
ऊ त्यस्तोमा राखिदिनु, उसको माउले
नै यो जाडोले हो कि तपाईँको। मैले ट्याक्कै यहीँ बसेको थिएँ, यस्तै हात दिन बित्तिकै हातमा आइहाल्यो कि,
पछि हातमा आयो है।
हातमै आयो। चामल दिन्छु अनि ल्याएर राखिदिनु पर्ला। हातमै आयो त बच्चा त, हातमै आयो त। पानीले होला है, जाडोले। चरा त हातमै आउनु थाल्यो त,
आमै जाडोले
जाडोले होला है, भोकले हो कि
भोकले होला नि, जाडोले नि
के को हो दिदी थाहा छ? गौथली हो,
भँगेरा होला नि। कि गौँथली रहेछ, गौँथली रहेछ।
गौथली जस्तो लाग्छ मलाई त। उड्यो त, चामल खुवाउला भनेको झन् जाडोले आउँदो रहेछ क्या हातमा, फाट्टै गयो।
कस्तो राम्रो लाग्छ बाउ? गयो त, अहिले त चलाक भइसक्यो।
अघि छेउमा आएको किन नपकाउने?
होइन पक्र्ने होइन नि त, यसलाई यो खाना ल्याइदिएको छु कि चामल हाल्ने भनेको यही आउँछ अहिले, हेर्नु न। कहाँ गयो? चलाक छ त अहिले त। बाबु यो छाता समात त तिमी, अनि मोबाइल पनि त्यहाँबाट खिच है, मलाई खिचिरहेछ, समात्ने मात्रै कि।
हस्।
अलि परबाट है छाता फेरि छाता रहन्छ कि, अलि परबाट मलाई देखिने कि म देखिरहेको छु।
छ।
आउँछ अहिले। अनि तिमीलाई भिजा छैन त? भिजा छैन पानीले? कहाँ गयो? आइसक्यो?
म त यसरी राख्नु।
रिक्लामा।
रिक्लामा।
हजुर,
गौंथली त हातमै खाना आउँदो रहेछ है।
खाना चाहिँ होइन, त्यो बच्चा हो कि।
हजुर, पाले नान्दाको मुखा
बाढ आइपुगेको छैन, बाढ।
चलन त मल्ल भए।